यिनीहरूलाई पतन गराउने बाटो त्यो जिम्मेवारी मेरो हो। खटपट बनाएकै मैले हो।
यो रवि र बालेन बीच खटपट गराउने युवराज सफल हुन्।
भविष्यवाणी नै मैले गरे, यसरी जान्छ यिनीहरूको टिक्दैन। यो चाहिँ एउटा घिउ बेच्छ, एउटा तरबार बेच्छ हो।
खटपट चाहिँ गराए भन्नुभयो, के चाहिँ खेल खेलिराख्नु भएको छ युवराज सफलले भित्रभित्रै?
होइन, त्यो सबै कुरा भन्न मिल्दैन।
अहिले सार्वजनिक गर्न नमिल्ने हो?
यिनीहरूलाई पतन गराउने बाटो त्यो जिम्मेवारी मेरो हो।
भित्रभित्रै खेल चाहिँ तपाईँहरूले खेलिराख्नु भएको छ।
यस म गराइरहेको छु,
तपाईँ एक्लै हुनुहुन्छ कि केही तपाईँहरूको टिम छ, के छ भित्रभित्र?
एक्लै छु, म एक्लै छु। उनको खटपट हुन्छ, यिनीहरू छुट्टिन्छन्। अन्तत अब रविले बालेनलाई हटायो, फिर्ता ल्याउने निर्णय गर्यो भने बालेनले चाहिँ संसद विघटन गर्छ र फेरि मुलुक चाहिँ एउटा मध्यमावधि निर्वाचनमा जान्छ।
अनि तपाईँ त नेपाल छोडेर विदेश भागेको भन्ने पनि आइरहेको थियो, तपाईँ त नेपालमै हुनुहुन्छ त?
नेपाल आउने बाहिर जाने चलिरहेको छ।
विदेश जानु चाहिँ भएको थियो, तपाईँ भाग्नु चाहिँ भएको थिएन।
किन भाग्ने म? म न सिंहदरबार जलाउने, न सर्वोच्च जलाउने, न संसद भवन जलाउने, मैले के गल्ती गर्छु र भाग्नलाई?
सिंहदरबार संसद भवन जलाउने त भित्रै छ नि त, तपाईँ पो भागेको डरले राजसभाको भन्ने आइरहेको थियो।
म भागेको छैन, नेपालमै छु, किन भाग्ने? म कुनै अपराधी हो र भाग्नलाई? यिनीहरूलाई चाहिँ भगाउने हो अब,
बालेन शाह लगायतका व्यक्तिहरूलाई भगाउने,
यिनलाई भगाउने हो, यिनको भाग्ने दिन आउँदैछ अब।
यिनलाई भगाउने भन्दा भन्दा यिनीहरूले त क्लिन चिट पो पाए त। जीबी राईले क्लिन चिट, रवि लामिछानेले क्लिन चिट,
ठिकै छ, ठिक छ। हो हो, मुद्दा तपाईँको चाहिँ अदालतमा पेस भएर अदालतले क्लिन चिट दिनु र मुद्दै फिर्ता लिनु त अलग कुरा हो नि। पास एक्जाम दिएर पास फेल भएको राम्रो त, एक्जामै क्यान्सल हान्न लगाएर नि हुन्छ त? त्यो कसरी हुन्छ? त्यसको अर्थ र औचित्य छैन। एक दिन समयले यसको चाहिँ निर्णय गर्छ।
फेरि रवि लामिछानेको इक्जाम हुन्छ,
एक्जाम दिनैपर्छ नि, एक्जाम नदिकन पास र फेल भने हुन्छ? एक्जामै क्यान्सल गराउने, मुद्दा फिर्ता लिनु भने के हो? मुद्दा फिर्ता लियो के हो? सबै मुद्दा चलेर सफाइ पाएको भए त मानिन्थ्यो, सर्वोच्चसम्मले भनेपछि त मान्नै पर्छ हेर्नुहोस्। तर एउटा व्यक्तिले मुद्दा फिर्ता लिएको भनेपछि त हाँसो लाग्दो कुरा हो त्यो त।
फेरि रवि लामिछाने विरुद्ध चाहिँ मुद्दा चल्नुपर्छ भन्ने तपाईँको धारणा हो।
सर्वोच्चमा मुद्दा विचाराधीन छ।
तपाईँको र दिनेश त्रिपाठीको त केही लागेन नि त, तपाईँले त रवि लामिछानेलाई जेल हाल्न त ठुलो प्रयास गर्नुभएको थियो।
होइन, हामीले त्यत्रो चाहिँ 12-14 महिना त हाल्यो त नि, त्यो जेल हाल्यो नि त हामीले। त्यसको जाहेरवाला चाहिँ म हो नि त, म पनि हो त्यहाँ। हेर्नुहोस्, काठमाडौँ, बुटोल होइन, पोखरामा 3 जिल्लामा जाहेरी हाल्ने मान्छे म मेरो।
तपाईँ रवि लामिछानेलाई जेल हालेर मुद्दा हालेर त चर्चामा आउनुभयो नि त खासमा त। तपाईँ
अनि किन हाल्न सक्नु भएन भने त अनि हालिन्छ। अहिले उसलाई चाहिँ यसो बाहिर निकाल्यो, फेरि परिआयो भने फेरि जान्छन्। यसो कुरा भयो।
बहुमतको सरकार आइसक्यो, अब त के लाग्ला र तपाईँहरूको त? एमाले काङ्ग्रेस जस्ता मै हुँ भन्ने केपी ओली सकिए, शेरबहादुर प्रचण्ड त सकिए, तपाईँहरूको के लाग्ला अब?
उनीहरू केही थिए र त सकिए। म न सांसद न मन्त्री, म कसरी सकिने? कसरी त सकिन त म केही हुनु परेन, हो कि होइन? म सांसद मन्त्री पावरफुल मान्छे, पैसावाला भए पो हो तेरो चाहिँ। अब त चाहिँ करोडपति थिइस्, त रोडपति हुने, म के हुने हो र? मेरो के जान्छ, मलाई के चाहिएको छ भने युवराज सफल कसरी सकिन्छ त? म केही हुँदै त होइन, म एउटा भुइँ मान्छे हो। हिजो पनि सडकमा थिएँ, आज पनि सडकमा छु, म के हो र भने?
तपाईँहरू त अहिले जनताको अगाडि अनुहार समेत देखाउन सक्नुहुन्न भन्ने पनि बाहिर आयो क्या।
खै तपाईँ अनुहार खिच्न भने आउनु भएको छ?
अनि जनताको अगाडि पब्लिकमा हिँड्न सक्नुहुन्न। दिनेश त्रिपाठी र तपाईँलाई चाहिँ अहिले जनताले टार्गेटमा हालेका छन् क्या पछिल्लो समय।
छैन छैन है, ठिकै छ।
मुद्दा कहिले हाल्नुहुन्छ, के के छ भनेर कुरेर बसिरहेका छन्।
अब दिनेश त्रिपाठीजी आफ्नो कानुन व्यवसाय, उहाँले के कसो गर्नु उहाँको कुरा हो। अन्यायको निम्ति उहाँले हालिरहनु भएको छ, हामीले पनि हालिरहेको छौँ, गरिरहेका छौँ। त्यो अफवाह हो, त्यस्ता फैलाउन मिल्दैन। जनताले हामीलाई त्यस्तो नराम्रो केही पनि भनेको छैन।
तपाईँलाई के
कानुनसम्म तरिकाले काम गरिरहेको छु मैले भने मेरो किन मुद्दा चाहिँ हाल्नु भएन, तपाईँ किन चुप बस्नुभयो चाहिँ भने जनताले अहिले मलाई।
यी जनताले चाहिँ रवि लामिछाने विरुद्ध मुद्दा हाल्नु, तपाईँ किन चाहिँ चुप बस्नुभयो भनिरहेका छन्?
जोसुकैका विरुद्धमा हाल्नु, गलत गर्नेका विरुद्धमा, गलत कुराका विरुद्धमा बोल्नुहोस्, कामको विरुद्धमा बोल्नुहोस् भने क्या। तपाईँ किन चुप लाग्या, किन डराएको तपाईँ भन्नुहुन्छ। म डराएको छैन। बाघ सुतेको छ भन्दैमा त्यो मरेको हुँदैन।
त्यो त तपाईँले त रवि लामिछानेको डाइलग पो हान्नुभयो त, चोर्नुभयो, कपी गर्नुभयो।
यो होइन, युवराज सफलको डाइलग थियो, रविले बोले, फेरि मैले फिर्ता ल्याएर बोलेँ, के आपत्ति भएर?
तपाईँको डाइलग रवि लामिछानेले पो चोरेको यो।
हो हो त, यस्तो चोरहरू त छन् नेपालमा, डाइलग चोर्ने, के चोर्ने, फ्री भन्ने पनि आएको छ अहिले। फ्री भन्ने मैले त्यो त बोलाउनै आउँदैन। दुर्गा प्रसाईजीले भन्दै हुनुहुन्थ्यो फ्री गर्ने भनेको 100 दिन पुग्यो सरकार पनि।
एक सय
कुनै पनि गल्लीमा टिकट टाँस्या पनि छैन, स्टिकर लगाए पनि छैन, कोही नेपाली फिर्ता आया पनि छैनन्।
यस्तो छ अवस्था।
के छ उहाँहरूको काम चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? सर्वप्रथम उनीहरूले भनिरहेका छन् एमाले काङ्ग्रेसले 30-35 वर्ष गर्न नसकेको काम रासपाले 100 दिनमा गरे भनिरहेका छन्।
गर्यो
100 दिनको काम कस्तो लाग्यो तपाईँलाई? युवराज सफललाई रासपाको 100 दिनको काम कस्तो लाग्यो?
काङ्ग्रेस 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 एमाले 35 वर्षमा गर्न नसकेको काम रासपाले 3 महिनामै गरे। के गरे त भन्दा काहीँ नभएको, इतिहासमा काहीँ नभएको, संसारमै नभएको 4 नम्बरको मान्छेलाई 1 नम्बरमा ल्याएर प्रधान न्यायाधीश बनाउन सके। अब एउटा गृह मन्त्रालय एउटा नोटिस के एउटा विज्ञापन निकालेर रहेछ, के को हो, त्यसमा चाहिँ 25-25 नम्बर ल्याएर छन् 3टा टोलीले, तर 21, 22, 23 ल्याउनेलाई चाहिँ सेलेक्ट गरेछ भनेपछि यो पनि 100 दिनभित्रै भयो। सुकुम्बासीहरूको समस्या समाधान गरेर मात्रै त्यसलाई चाहिँ घर भत्काउने के गर्ने भनेकोमा उसले अध्ययनै अनुसन्धान नगरिकन गर्लाम गर्लुममा बस्तीमा चाहिँ भत्काउने काम गर्यो होइन। त्यसपछि गोर्खापत्र दैनिकमा त्यहाँ 10 नम्बरमा भएका मान्छेलाई चाहिँ अध्यक्ष बनाइयो क्या, जब 1 2 3 4 5 6 7 8 9लाई छोडेर होइन। अनि यस्ता चाहिँ कुराहरू अनि कामहरू चाहिँ भट्टाभट्टी अयोग्य मान्छेहरूलाई भर्ती गर्ने काम होइन, यस्ता कामहरू चाहिँ 100 दिनमै भएका छन्। अब 30 अरबको घोटाला लागेको भन्ने मान्छेलाई छानबिन नगर्ने काम पनि यो 100 दिनभित्रै भयो। विदेशी महिलालाई भुँडी ड्याङ्ग भुँडी बोकाएर गर्ने काम पनि यो 30 दिनभित्रै के अरे 90 दिनभित्रै भएको छ होइन। अब 2 अरब हान्दिया हो भन्ने, 70 करोड हान्दिया हो भन्नेको चाहिँ कुरो आएको थियो। अहिले 2 अर्बको चाहिँ चलखेल बजेट बनाउँदाखेरि गरे सोडियम वाग्लेलाई केही छानबिन छैन, केही कारवाही छैन, खराने घन्टेहरूलाई पनि कारवाही छैन भनेपछि अनि हो तपाईँले भनेको 35 वर्ष नभएका कामहरू भएका छन्। पहिला चाहिँ पार्टीहरूले चोर बनेर खाए, खुसु खुसु चोरे लुटे राज्य ढोकटीबाट भने अहिले चाहिँ डाका भयो क्या, लुटेरा भयो अहिलेको चाहिँ। अनि चोर पनि यसै राम्रो होइन, चोरभन्दा लुटेरा र डाका राम्रो होइन नि त। त्यही भएर म चोर लुटेरा डाका यी तिनटै मलाई मन पर्दैन। भनेको गर्दा काङ्ग्रेस एमाले माओवादी पुरानो पार्टी र यी सबै मलाई मन पर्दैन। म कुनै एउटा पक्षको चाहिँ गुणगान गाए भए पो मलाई चाहिँ परिचालित भन्न मिल्यो। यो सबैजनाबाट चाहिँ देशलाई खतरा छ।
तपाईँ चाहिँ कुन शक्तिबाट चलिराख्नु भएको छ भन्ने पनि प्रश्न छ क्या।
म आफ्नै शक्ति हो,
तपाईँ कुनै पार्टीमा पनि देखिनुहुन्न, यत्रो आँट चाहिँ युवराज सफललाई कहाँबाट आउँछ भनेको क्या?
भित्रबाट मनबाट आउँछ। म एउटा चाहिँ हिम्मत भएको मान्छे हो, आँट भएको मान्छे हो, कोहीसँग बिक्दिनँ, झोक्दिनँ होइन, कसैको धम्कीमा म पर्दिनँ, कसैको 1 रुपियाँ खाँदिनँ म। र मेरो मनबाट आँट हिम्मत आउँछ, साहस आउँछ। नेपाल आमाले परिचालित गरेको मान्छे हो म। नेपाल आमाले मलाई चाहिँ नागरिकता लिँदैदेखि चाहिँ तपाईँले मेरो रक्षा गर्नु भनेको थियो। म नेपाल आमाले दिएको जिम्मेवारी पुरा गर्दैछु।
ज्ञानेन्द्र शाहीको अभिव्यक्ति कस्तो लाग्यो हिजो? अब उनी जापानमा छन् यति बेला, उनी चोर फटा खराने ग्याङ गजेडी भएको नभएको भन्नुभएको छ उहाँले रासपालाई।
होइन, उनको विषयमा सुन न सुन न सुन न सुन न, उनको विषय, उनी एउटा सांसद हुन्। सांसदले संसदीय मर्यादामा बस्ने कि नबस्ने भन्ने कुरा एकातिर होला, अब मर्यादा नागे भन्ने कुराहरू पनि होला, तर बोल्न चाहिँ ठिकै बोले हुन्थ्यो उनले।
ए ज्ञानेन्द्र शाहीले भनेको सबै ठिक थियो रासपालाई।
उनले बोलेको कुरा ठिक छ, तर बोल्न हुन्थ्यो हुँदैन थियो सांसदको हिसाबमा त्यसरी चाहिँ अब अलिकति कडै गाली गलौज थोरै भएको छ, कडै भएको छ। त्यो हुन्थ्यो हुन्न थियो भोलिको कुरा हो होइन, तर आक्रोश पोखे चाहिँ ठिक छ। घन्टेहरूलाई त्यसै गरी बजाउनु पर्ने हो।
रासपा चोर फटा खराने ग्याङ गजेडी हो त रासपा भनेको।
गजब
जनताले बहुमतको सरकार ल्याइदिए, तपाईँहरू के गर्न खोजेको? कोही अमेरिकामा तपाईँ बन्द कोठामा बसेर बोल्नुहुन्छ?
होइन, खै होइन, ठिकै छ। यो त के छ भने जनताले दिएको थिए, अब काम गरेन, खरानेहरूलाई खराने, घन्टेलाई घन्टे नभएर के भन्ने त? अब त्यो त भन्नुपर्छ, ठिक छ त। तिनीहरूलाई भन्ने त्यही हो, तिनीहरूले चाहिँ के भनिहाल्ने? सिकाउने गुरु त तिनीहरू हुन् त। जथाभावी बोल्ने, साइबर क्राइम गर्नेहरू गुरु भनेको राजसभाका मान्छे हुन् सबै।
हिजो हेर्नुभयो कि नै ज्ञानेन्द्र शाहीले बोलेको हेर्नुभयो कि हेर्नु भएन तपाईँलाई?
हेरेँ मैले, हेरेँ त्यही त।
उहाँले बोलेको चाहिँ अब तपाईँलाई के सबैभन्दा चित्त बुझ्यो त रासपालाई भनेको?
अनि घन्टे खराने गजडीहरू भन्ने ठिक छ, त्यो भनेको जलाउनेलाई जलायो भन्ने हो, त्यसमा आपत्ति छ, त्यसमा मेरो समर्थन छ।
अनि के लाग्छ त उनलाई त भनिरहेका छन् जापानको नेपालको रक्सीले छोएन, उनलाई चाहिँ जापानको रक्सीले चाहिँ काम गर्यो भनिरहेका छन्। तपाईँलाई के लाग्छ, रक्सी खाएरै दिएको होला त्यो व्यक्ति राति?
होइन, रक्सी खाएर मान्छेले सत्य बोल्छ अरे,
उहाँले त्यो पनि भन्नुभएको छ, रक्सी खाएर सत्य बोल्छ भन्नुभएको छ।
त्यो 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 भएको कारणले गर्दा रक्सी खाएर बोल्यो सत्य बोल्यो होला। अब के थाहा, अब मैले देखाएको छैन होइन, म ज्ञानेन्द्र शाहीसँग हिँड्या पनि छैन, सँगै बसेर पिएको पनि छैन, एक शब्द बोला पनि।